जुन हामीले अहिले भर्खरै चक्काजाम गरेको थियौँ, त्यो चक्काजाम खोलेको गार्जेनले खोल भनेर खोलेको होइन, गाउँको मान्छे आएर खोलिदिएको।
थियो, अहिले छोडियो।
भोलिको दिनमा नानी केही भयो कसो भयो भने जसले खोल्नु लगाएको र पुलिस प्रशासनको जिम्मा हुनुपर्छ। भरे 5:30 बजी 48 घन्टा हुन्छ, त्यति बेलासम्म हामी पर्खिन्छौँ। फेरि भोलि नत्र भने थाना घेराउ गरेर यहाँ हामी गाउँको सबै मान्छे आएर यही हाला गर्ने काम गर्नेछौँ भन्दै हामी जति पनि मिडियाकर्मीहरूले यो हेरिरहनु भएको छ, अझै तपाईँहरू आएर सपोर्ट गरिदिनुहोस्। यो मिसिङ केस होइन, यो एउटा किडन्यापिङ केस हो। 14 साल नानी ईशान गुरुङको हालत के भएको छ, कहाँ छ, के छ, अहिलेसम्म यत्रो क्लु पाइएको छैन। किन हामीले टाइम दिएको थियौँ पुलिस प्रशासनलाई, टाइमभरि केही गरिदिएन, भित्रभित्र गर्दैछ भन्छ, के गर्दैछ पत्तो छैन। तर आज हामीले यो गर्दा अझै टाइमै माग्दैछ। अब हामी र पनि दिइरहेको छौँ, भरे 5:30 बजी 48 घन्टा हुन्छ र त्यति बेलासम्म हामीलाई केही गरेन, केही खबर दिएन। भोलि आएर यही गर्नेछौँ, थाना पनि घेराउ गर्नेछौँ। त्यसै भन्दै सबैले आएर सहयोग गरिदिनुहोस्। सानो नानीको जिन्दगीको सवाल छ, हाम्रो तपाईँको गाउँको सबैको छ। आज त्यो घटना घटेकोले गर्दा 10 माइलको सुबुकको लाटुङ चमाडङ्गीको नानीहरू नि आँगनमा खेल्नु डराउँछ। रोडमा गाडी कुदेको देख्दाखेरि काम नै भइसक्यो, स्कुल जानु मना गर्नु थालिसक्यो। खोइ त के भयो, रिजल्ट के छ, दिनुहोस्, केही क्लु त गरिदिनुहोस्, सेफ्टी होस्। र म फरेस्ट डिपार्टमेन्टकोलाई पनि मिडियाद्वारा यो बताउन चाहन्छु कि यो एरियामा तपाईँहरूले सिसी क्यामेरा लगाइदिनुहोस्। आज यहाँ सिसी क्यामेरा भएको भए सानो क्लु भेट्थ्यो होला, कुन चाहिँ गाडी थियो होला, के थियो होला, थाहा हुन्थ्यो नि त। तर खोइ त त्यति पनि गरिदिनुहोस् फरेस्ट डिपार्टमेन्टले पनि भन्दै म तपाईँहरूलाई गुहार माग्छु। हामी बाउ आमा, बाउको हालत त देख्नुभयो, आमा अझै पनि तपाईँको खानु नपिउनु भएर नानी खोज्नु गएको छ। हराएको दिनको आज शनिबार दिनको सोमबार भएपछि नानीको पछि छ। बाउको हालत देख्नुभयो होला। त्यसैले तपाईँहरू आएर अझै मिडियाकर्मीहरू जो हुनुहुन्छ, कहाँ हुनुहुन्छ, आइदिनुहोस्। तपाईँहरूले जति सक्दो सेयर गरेर हामीलाई नानी खोज्नुमा र निकाल्नुमा सहयोग गरिदिनुहोस् भन्ने म तपाईँहरूसँग आशा साँच्दै भोलि फेरि हामी तपाईँहरूलाई यही काम गर्नेछौँ, आजकै जस्तो गर्नेछौँ।